प्रधानमन्त्रीज्यू, यो भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्थ्यो, तपाईँकै मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचारी ठहरिएको एउटा प्रमाण बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
जनताले अति भयो, अब अति भयो भनेपछि त्यो उहाँ जनतासँग भएका केही सबुतहरू, केही प्रमाणहरू, केही सूचनाहरू चाहिँ बिस्तारै अब बाहिर आइरहेको छ। यिनीहरूको अब अन्तिम भोज हो भन्न चाहन्छु।
हस् हस्,
धन्यवाद।
प्रधानमन्त्रीज्यू,
अलि अगाडि जानु, अलि पछाडि गइदिनु, पछाडि अलि पछाडि गइदिनुहोस् त।
बाटो छोडिदिनु।
मुख्य प्रतिपक्ष भूमिका अहिले राष्ट्र स्वतन्त्र पार्टीले निभाइरहेको छ र प्रतिपक्ष भइरहँदा हामीले जनताको आवाज बोलिरहँदा यही सरकार जसले जनताको आवाज सुनिरहेको छैन, यो भिजिट भिजा प्रकरणमा अन्यायमा परेकाहरूको पीडितहरूको लागि बोलिरहेको छैन, एउटा छानबिन संसदीय समिति समेत गठन गर्ने साहस गरिरहेको छैन, यो सरकारको कठपुतली भएर चलिरहेको संसदमा बस्ने औचित्य हामीले देखेनौँ।
तपाईँहरूको यो बहिष्कार कहिलेसम्म मान्यज्यू, अब के हुन्छ, कहिले सम्बोधन, कहिले सरकारले हेर्छ
हजुर, यता
सदन
यो?
अब हामीले त स्पष्ट माग राखेको छ त, उच्चस्तरीय छानबिन समिति, निष्पक्ष उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो भनेकै छौँ होइन। अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँको सचिवालय विभिन्न यो प्रकरणहरूमा मुसिरहेको अवस्थामा यो एकदम स्वार्थको द्वन्द्व देखिएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। जबसम्म यो जनताको पक्षमा निर्णय हुँदैन तबसम्म हाम्रो विभिन्न चरणका विभिन्न प्रकारका प्रवृत्तिका आन्दोलनहरू चाहिँ जारी नै रहन्छ।
2 महिना हुन लागिसक्यो, 2 वर्ष बाँकी छ अब फेरि चुनाव आउनलाई। भनेको अब यो 2 वर्षसम्म तपाईँहरू यसरी नै आउने, बहिष्कार गर्ने, जाने नै चलिरहन्छ कि के
संविधानसम्म नै हो।
होइन, आन्दोलनका विभिन्न मोडालिटीहरू हुन्छ, हामी मोडालिटीहरूमा डिस्कसन पनि गर्दैछौँ, तर हामीले अहिले जनताको पक्षमा संसद नचलिरहेको अवस्थामा हामी त्यहाँ सहभागी र उपस्थित भइरहनुको औचित्य नठानेको कारणले हामीले चाहिँ बहिष्कार गरेर अहिले हिँडिरहेका हौँ।
हुन्छ?
अहिले मन्त्रीहरूका यो मन्त्रीहरूको काण्ड।
प्रधानमन्त्रीको आज प्रश्नोत्तर थियो, प्रधानमन्त्रीको प्रश्नोत्तरमा बसिदिएको भए अझै केही हुन्थ्यो कि? तपाईँहरूको पनि प्रश्नहरू आउँथे कि?
हामी योभन्दा अघिल्लो पटक पनि प्रधानमन्त्रीज्यूको प्रश्न उत्तरकै बेलामा चाहिँ आन्दोलनमा नै थियो र उहाँले कस्तो किसिमको चाहिँ रेस्पोन्स दिनुभएको थियो भन्ने कुरा जगजाहेरै छ। त्यसैले यहाँ बसिराख्नुको औचित्य हामीले पाएनौँ, किनभने जबसम्म यही क्याबिनेटले, यही सरकारले, यही प्रधानमन्त्रीज्यूकै मन्त्रीज्यूहरू चाहिँ स्वार्थको द्वन्द्वमा बाजिरहँदाखेरि, जनता चाहिँ हारगुहार गरिरहँदाखेरि, न्यायको लागि लडिरहँदाखेरि हामी प्रतिपक्षमा बसेका, अहिले त मुख्य प्रतिपक्ष भूमिका नै रासोपाले निभाइरहेको छ होइन।
माओवादी केन्द्र प्रतिपक्ष भएन, अब
अहिले मुख्य प्रतिपक्ष दल त सहमतिमा गइसक्नु भएको छ नि त होइन, उहाँहरू त सहमतिमा हुनुहुन्छ, प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर उहाँहरू सहमतिमा हुनुहुन्छ।
माओवादी केन्द्र पनि सत्ताधारी भयो।
हामी अहिले प्रश्न एक्ज्याक्टली उहाँहरू प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर यही सरकारलाई यही कुरामा यही प्रकरणमा सहमति दिइराख्नु भएको अवस्थामा मुख्य प्रतिपक्ष भूमिका अहिले राष्ट्र स्वतन्त्र पार्टीले निभाइरहेको छ र प्रतिपक्ष भइरहँदा हामीले जनताको आवाज बोलिरहँदा यही सरकार जसले जनताको आवाज सुनिरहेको छैन, यो भिजिट भिजा प्रकरणमा अन्यायमा परेकाहरूको पीडितहरूको लागि बोलिरहेको छैन, एउटा छानबिन संसदीय समिति समेत गठन गर्ने साहस गरिरहेको छैन, यो सरकारको कठपुतली भएर चलिरहेको संसदमा बस्ने औचित्य हामीले देखेनौँ।
सामान्य प्रशासन
प्रधानमन्त्रीजीको सवाल जवाफमा किन सहभागी नहुनुभएको?
नमस्कार,
त्यो भइसक्यो, त्यो लिइसक्यो,
प्रधानमन्त्रीजीलाई मन्त्रीहरूको यो अहिलेको
हामी त संसदै छैनौँ नि त अहिले।
भएन भएन, छोड्यो।
मन्त्रीहरूकै
यसो तपाईँ
जताततै ठगी, जताततै प्रकरणहरू बिस्तारै बाहिर आइरहेको छ। यो बाहिर किन आएको थाहा छ तपाईँहरूलाई?
मेरो अफ गर्नु नि तपाईँको।
यो आज मात्र भएको होइन, यो वर्षौँदेखिका काण्डहरू किन आइरहेका छन् भने जनताले अति भयो, अब अति भयो भनेपछि त्यो उहाँ जनतासँग भएका केही सबुतहरू, केही प्रमाणहरू, केही सूचनाहरू चाहिँ बिस्तारै अब बाहिर आइरहेको छ। यिनीहरूको अब अन्तिम भोज हो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
त्यो पछाडि क्यामेरा छ है हेर्ने।
त्यसै गरी रौतहटको केही ठाउँ, सर्लाहीको केही ठाउँ, सिराहाको ठाउँ, सप्तरीको ठाउँमा केही भागहरूमा चाहिँ खानेपानीको चरम अभाव भएको छ। सिँचाइको पनि ठुलो अभाव भएको छ। न आकाशको पानी छ, न भूमिगतमा पानी छ, न तलबाट पानी आउँछ न माथिबाट पानी आउँछ। चरम अभाव भएको हुनाले हामीले सामान्य प्रधानमन्त्रीजीलाई यो कुराको जानकारी गराएका थियौँ र जानकारी गराएको हुनाले आजको क्याबिनेटले, आजको मन्त्री परिषदले अब तराई मधेसको खानेपानीको समस्या र सिँचाइको समस्या समाधान गर्नुको निमित्त सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय त्यो विषयमा एकदमै द्रुत गतिमा लागेको छ। आज इमर्जेन्सी बैठक हाम्रो छ। खानेपानी मन्त्रालयका सम्पूर्ण टिमलाई हामीले परिचालन पनि पहिला नै गरिसकेका छौँ र मैले खानेपानी मन्त्रालय खास गरेर खानेपानीको हकमा एक महिना अगाडिदेखि नै हामीले डिप बोरिङ गाडेर जनताले पानी दिने काम हामी गरिरहेका थियौँ। तर यो प्रकृतिको कहर हो, यो विपद हो, यो अब एक ठाउँमा छैन। अब खास गरेर पर्सा जिल्लाको वीरगञ्ज महानगर नै पुरै चपेटमा छ। पहिला चापाकलको सहारा मान्छेहरू थियो, एकैचोटि सबै चापाकल सुक्यो।
र सबै चापाकल सुकेपछि चारैतिर समस्या आयो, यही वार्डमा त्यो वार्डमा। अब एउटा सरकारले त्यो गरेर पनि हुँदैन, तिन तहको सरकार छ, तिनै तहको सरकारले मिलेर यो समस्या समाधान गर्ने हो। तर खानेपानी मन्त्रालय एक महिना अगाडि नै कुदिसकेको छ फिल्डमा।
यो
करिब 300 भन्दा बढी डिप बोरिङ हामी गाडिसकेका छौँ र पाइपलाइन विस्तार गरेर चाहिँ नल चाहिँ गेटै अगाडि नल चाहिँ खोलिदिने, नल बनाइदिने र घर घरमा पानी पुर्याउने काम हामी गरिरहेको छौँ। र आज जुन सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ त्योबाट ठुलो हामीले राहत पाएको छ, किनकि बजेटिङको लागि हामीले समस्या हुँदैन र किनकि अरू पनि ठाउँमा रहेको बजेट केही मात्रामा काटेर भए पनि त्यो ठाउँमा हामी पुर्याउँछौँ र काम गर्छौँ। त्यसको निमित्त हामी अगाडि बढिसकेका छौँ।
धन्न संसदमा आउनु भएको रहेछ, खाना लागेको थियो, साँच्चै हराउनु भयो क्या हो भनेर।
सायद उहाँको चस्माले देखिएन, उहाँले मधेसको चस्माले हेरेको भए उहाँ हेरिहाल्थ्यो म कहाँ छु। म त हरेक मिडियाको नजरमा छँदैछु। म त फिल्डमै रहने मान्छेले, अब यो चार दुवारीभित्र रहने मान्छेले, फिल्डमा रहने मान्छेले कसरी हेर्न सक्छ?
धन्न भेट भयो, म त चिन्तित थिएँ तपाईँ हराउनु भयो, कहाँ गायब हुनुभयो भनेर,
त्यसैले होइन
होइन, खोज्दै थियौँ मन्त्रीज्यू, कहाँ जानुभएछ मन्त्रीज्यू, खोजिरहनु
के भयो यस्तो भनेर।
म त फिल्डमै छु, काममै छु, कामै गरिरहेको छु।
भएको छ माननीयहरूले।
यहाँहरूको मिडियामा पनि आएको छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
त्यो मिलिसक्यो होइन, अब के छ स्थिति?
कुनै टकरार छैन।
मेयरकै कारण बजेट रोक्यो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
होइन, मैले त बोलेकै हो, उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओल्झेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियौँ मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ। अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ, म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन त्यो होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नुको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए खोज्दै खोज्दै धरान जानुभयो।
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म
कारण चाहिँ के हुन सक्छ
हस्,
बजेट दिन तयार छु, उहाँलाई खोज्नु। धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँलाई चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दै खोज्दै धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्नुभयो।
तपाईँ खोजिदिनुहोस् न।
हस् हस्।
प्रधानमन्त्री खिच्नु पनि हाम्रो फोटो डिलिट गर्नु।